विचारमा त्यतिकै सबैजनाको छ, त्यही पनि युवाहरूको ठुलो भूमिका छ जस्तो लाग्छ। 10 वर्ष सशस्त्र जनयुद्ध होस् अथवा चाहिँ 62-63को जनआन्दोलन होस् लगायतका विभिन्न आन्दोलनहरू र रिसेन्टली भएको यो जुन एउटा रिभोल्युसनरी एउटा भनौँ न करप्सन विरुद्धको एउटा जुन युथहरूले गरेको यो जुन एउटा आन्दोलन एउटा इभेन्ट थियो देखि लिएर जति पनि नेपालका अथवा संसारकै कुरा गर्दाखेरि पनि सबैभन्दा अग्लो पङ्क्तिमा जाने भनेको युथहरू नै हुन्छ। सो that त्यो हिसाबले चाहिँ युवाहरूको यो संविधान आउनुको पछाडि पनि युवाहरूको एकदमै ठुलो कन्ट्रिब्युसन छ होइन, त्यो मलाई लाग्छ। र जुन यो सेलिब्रेसन गर्न पाइयो त्यो पनि आफ्नै ठाउँमा र बिहान यहाँसम्म आइपुग्दाखेरि पनि हामी लगभग 5-7 वटा प्रोग्रामहरू पनि हामी पार्टिसिपेन्ट भएर आयौँ र आज यो गुराँसमा तपाईँहरूसँग यसरी एक्टिभली पार्टिसिपेट हुँदा म एकदमै खुसी छु। र दुई तिनवटा कुरा बेखुसी पनि छु। जस्तो यो गुराँस गाउँपालिकाको लेटर हेडमा चाहिँ I think प्रत्येक वडा अध्यक्षज्यूहरू लायक प्लस चाहिँ प्रत्येक राजनीतिक दलका प्रतिनिधिहरू भन्ने थियो। मेरो एकदमै ठुलो चाहिँ गुनासो पनि छ, दुःख पनि छ, मलाई दुःख लागिरहेको छ होइन। I think एउटा गाउँपालिकाले अर्गनाइज गरेको एउटा चाहिँ एउटा प्रोग्राममा एउटा वडा अध्यक्ष चाहिँ आएर त्यो प्रोग्राममा पार्टिसिपेट हुन सक्दैन भने त्यो वडा अध्यक्ष आवश्यक छैन। I think मैले रङ भनिरहेको छु कि I think right भनेको छु, I don't know, तर मलाई त्यो पार्टिसिपेट हुनुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा, राजनीतिक दलका नेताहरू सोसियल मिडियामा हावा कुरा जे पाए त्यही लेखाएको छ, जे पाए त्यही सेयर गरेको छ, त्यो मान्छेहरू चाहिँ आज संविधान दिवस एउटा गाउँपालिकाले अर्गनाइज गरेको छ, त्यो पनि लेटर हेडमा मेन्सन गरेको छ। I don't know कसैले पर्सनल्ली व्यक्तिकै नाम लेख्नु पर्थ्यो, मलाई I don't know, मलाई थाहा छैन है, होइन त्यो पनि आउनु पर्थ्यो जस्तो लाग्छ, मैले देखेन, कोही हुनुहुन्छ होला, I don't know, नचिना पनि हुन सक्छु है। सो अब त्यो कुरा चाहिँ दुःख लाग्यो। अघि पनि भन्नुभयो युवाहरूले गरेको यो जुन अस्ति रिसेन्टलीको जुन एउटा जुन प्रोग्राम जुन युवाहरूले गरेको जुन एउटा भनौँ न विद्रोह नै भन्छु म, जुन करप्सन विरुद्धको विद्रोह थियो, त्यो इभेन्ट हाम्रो युवाहरूको त्यो सिंहदरबार जलाउने उद्देश्य थिएन, हाम्रो सर्वोच्च अदालत जलाउने उद्देश्य होइन। युवाहरूलाई चाहिँ सायद सरकारले पनि युवाहरूलाई चाहिँ त्यो लेभलको दमन नभएको भए सायद अरू ती जुन चाहिँ गलत गर्ने व्यक्तिहरू त्यो सर्वोच्च अदालतमा घुसपेट गर्थेनन् होला, सायद त्यो सिंहदरबारमा घुसपेट गर्थेनन् होला। त्यहाँनिर त्यो वातावरण सिर्जना कहाँबाट भयो भन्ने कुरा पनि हामीले केलाउन जरुरी छ। हामी कसैले पनि दोषीहरू चाहिँ कारवाही हुनुपर्छ भन्ने पक्षमा हामी कोही दोषीहरू चाहिँ त्यो निर्दोष भएर जाओस्, जेलभित्र भएका कैदीहरू भागोस् भन्ने युवाहरूको उद्देश्य थिएन। त्यहाँ कसले कहाँनिर गर्यो के गर्यो भोलिको दिनमा त्यो पनि छलफलमा आउला। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि चाहिँ जस्तो यो जुन नेपालमा जुन खालको आन्दोलन भयो, जुन खालको एउटा यो चेन्जेस भयो होइन, यसको पछाडि भनेको तपाईँहरूले एउटा के चाहिँ गर्नुपर्छ भने जति पनि पुरानो राजनीतिक दलका नेताहरू हुनुहुन्छ तपाईँहरूले यसको जिम्मा चाहिँ लिनैपर्छ। युवाहरूलाई जिम्मा भन्ने होइन, तपाईँहरूले नै जिम्मा लिनुपर्छ कि यो इन्भाइरोमेन्ट क्रिएट गर्नुको पछाडि तपाईँहरूकै हात छ। र अर्को कुरा के छ भने हामी 2072मा जुन संविधान नेपालमा ल्यायौँ, यो संविधान ल्याउनुको लागि ठुलो कन्ट्रिब्युसन छ क्या। अहिले आज गुराँसको मान्छेहरू, आज तपाईँ हामी जतिको युवाहरू सायद त्यो इन्डियाको सिमलामा गएर स्याउ टिप्नलाई चाहिँ कुरेर बस्नुपर्ने, इन्डिया अल्मोडा जानुपर्ने, कालापाट जानुपर्ने, साउदी मलेसिया जानुपर्ने इन्भाइरोमेन्ट बनाउने पनि तपाईँहरू नै हो। संविधान बनाउनुको लागि रगत बगाएको युवाहरूले चाहिँ त्यसको मूल्याङ्कन चाहिँ कसले गर्ने? यसको विरुद्धमा युवाहरूले बोल्दाखेरि चाहिँ इन्डियाले गर्यो भन्ने, अर्को गर्यो भन्ने आरोप लगाउनु मिल्छ? That is wrong होइन। एकदमै तपाईँले अनेस्टली के बुझ्नुपर्छ भने तपाईँले जे बुझिराख्नु भएको छ, जुन खालको भ्रम अफवाहहरू फैलाइरहेको छ अहिले पनि, जति पनि सोसियल मिडियामा जुन चाहिँ पोलिटिकल पार्टीको लिडरहरू हुन्छ उहाँहरूले जुन खालको चाहिँ अफवाहहरू फैलाइराख्नु भएको छ, तपाईँहरूको त्यो that is wrong. तपाईँहरूको त्यो जुन एक्जाम्सन छ त्यो नै इनकरेक्ट छ क्या। र तपाईँहरूले अहिले पनि युवाहरूलाई जनताहरूलाई चाहिँ भ्रम बनाउन खोजिराख्नु भएको छ। सो that त्यो चाहिँ तपाईँहरूले स्टप गर्नु होला र गर्नुहुनेछ। तपाईँले यहाँ लोकल लेभलदेखि लिएर हामीले अब भन्नुपर्ने ठाउँमा हाम्रो प्रतिनिधिहरू हामीले गर्नुपर्ने ठाउँमा त्यो लेभलको चाहिँ कुरा पनि गरिरहेको छौँ। र अर्को कुरा चाहिँ ह्युमन राइट्सको कुराहरू पनि गर्नुहुन्छ तपाईँहरू होइन, मानव अधिकारको कुरा गर्नुहुन्छ। तपाईँले देख्नु भएको छ सोसियल मिडियामा पनि त्यो संसद भवन अगाडि टाउकोमा गोली हान्नु सायद त्यो मानव अधिकार थियो जस्तो लाग्दैन क्या होइन। जस्तो तपाईँले स्कुलले एउटा चाहिँ ड्रेस लगाएर गएको विद्यार्थीलाई डाइरेक्ट गोली हान्नु राइट अर रङ त्यो पनि तपाईँहरू सबैले बुझ्नु भएको छ I think होइन। र अर्को कुरा चाहिँ त्यतिसम्म पनि गर्नुपर्ने थिएन होला। आज सिंहदरबार चल्यो भनेर युवाहरूलाई चाहिँ अथवा चाहिँ जेनजीहरूलाई चाहिँ तपाईँहरूले जुन खालको आरोप लगाइरहेको छ पोलिटिकल पार्टीहरूले, अहिले पनि तपाईँहरूको चाहिँ एउटा चाहिँ त्यो लेभलको चाहिँ गरिराख्नु भएको छ, त्यसको पछाडि पनि तपाईँहरूले त्यो पनि बुझ्नु पर्थ्यो जस्तो लाग्छ होइन। I think अब त्यो कसरी बुझ्नु भएको छ त्यो एकदमै क्लियरली देखिरहेको छ क्या। तपाईँले देख्नु भएको छ कसरी गोली हानेको छ होइन, ठाउँको ठाउँ टाउकोमा गोली हानेको छ, त्यो करेक्ट थियो कि थिएन। र अर्को कुरा के छ भने त्यो इन्भाइरोमेन्ट यत्रो युथहरू इन्फ्लुएन्सरहरू लागिरहेको छ, सोसियल मिडिया ब्यान गरिरहेको छ, करप्सन गरिरहेको छ, दुनियाँ गरिरहेको छ होइन, मनपर्ने गरिरहेको छ। अनि त्यसले चाहिँ कुन लेभलको इम्प्याक्ट भइरहेछ, कुन लेभलको फ्रस्ट्रेसन छ हैन। अहिले फ्रस्ट्रेसन एभ्री पर्सन फ्रस्ट्रेसन छ क्या। तपाईँहरू जति पनि तपाईँको कर्मचारी, तपाईँ विद्यार्थी, एज अ युथ अथवा बुढो जसलाई पनि फ्रस्ट्रेसन छ क्या। विथआउट फ्रस्ट्रेसनको मान्छे कोही पनि छैन। हेर्नु, फ्रस्ट्रेसनको लेभल जब एउटा लेभलमा पुग्छ नि त्यति बेला त्यो विस्फोट हुन्छ नि, त्यो बमको, त्यो एटम बमभन्दा पनि ठुलो विस्फोट हुन्छ अरे क्या। त्यो भएर फ्रस्ट्रेसन भन्ने कुरा चाहिँ बनाउनुको पछाडि तपाईँहरू नै हुनुहुन्छ। अहिले पनि तपाईँहरूको यो हामी आज संविधान दिवस मनाइराख्दाखेरि चाहिँ गुराँसमा के कुरा गर्नुहुन्छ भने पनि तपाईँहरू जस्तो पोलिटिकल यहाँ चाहिँ जति पनि जनप्रतिनिधिहरू हुन्छ, जनताहरूले तपाईँलाई भोट दिएर पठाएको, तपाईँहरूलाई गएर तपाईँहरूलाई चाहिँ त्यो भनौँ न तपाईँलाई व्यक्तिगत प्रयोजनका लागि तपाईँको इच्छा, आफ्ना इच्छाका लागि चाहिँ तपाईँलाई काम गर्नु भनेर पठाएको होइन। एज अ हाम्रो यहाँको बच्चाको लागि, यहाँको बालबालिकाको लागि, यहाँको युथको लागि, यहाँको जति पनि एजिङ अलिकति भनौँ बुढा मान्छेहरूको लागि, यहाँको गुराँसको समग्र गुराँसको समृद्धिको लागि अथवा त्यो लेभलको काम गरोस् भनेर पठाएको। तपाईँहरू कहिले चाहिँ एउटा सोसियल मिडियामा एउटा लड्या छ, अर्को उहाँ लड्या छ, अनि कर्मचारीहरू एटेन्डेन्स, अस्ति एउटा भिडियो देखाएको थिएँ गुराँसको यहाँ कर्मचारी त्यो एउटा एटेन्डेन्स गर्नलाई बायोमेट्रिक गर्नलाई कस्तो ऊ भएको के भने, अनि एउटा हाजिर गर्नुपर्छ भन्ने कुरामा हाजिर फुटाइदिएको छ। I think त्यो करेक्ट हो जस्तो लाग्छ तपाईँहरूलाई। हामी यो 2072 को संविधानले हामीलाई त्यो कुरा बोल्ने अधिकार छ र हामी बोलिरहेको छौँ। र आज मनाइराख्दाखेरि यो भाइ बहिनीहरू बसिराख्नु भएको छ, उहाँहरूको भविष्य के भन्ने तपाईँहरूले सोच्नु भएको छ? अब उहाँहरू जस्तै उहाँहरूको प्रतिनिधि पात्र यहाँ हजारौँ विद्यार्थीहरू छन्, तिनीहरूको हेर्नु त एजुकेसनको लेभल हेर्नु। अहिले पनि तपाईँको 10 क्लासमा पढ्ने विद्यार्थीलाई राम्रोसँग स्कुलको नाम लेख्न आउँदैन, राम्रोसँग आफ्नो चाहिँ इन्ट्रोडक्सन गर्न आउँदैन। त्यो बुझ्नु भएको छ तपाईँहरूले? यो कुरा पनि बुझ्न जरुरी छ जस्तो लाग्छ। तर पनि यो संविधान दिवस मनाइराख्दाखेरि सायद हामीले त्यो हाम्रो पछाडिको कुराहरूलाई पनि सम्झिनुपर्छ। सो त्यो भएको बेला मैले रिमाइन्डर गरिदिएको मात्रै हो। र यसमा चाहिँ एकदमै कुरा अर्को कुरा बुझ्नु होला, संविधानले कानुन निर्माण गर्छ होइन। तपाईँहरूले चाहिँ यो कुरा चाहिँ एकदमै एकदमै राम्रोसँग बुझ्नु होला है। र अर्को कुरा भने राष्ट्रियताको कुरामा जति युवाहरू लडाएको छ राष्ट्रियताको लागि होला, अब इन्भाइरोमेन्ट नै तपाईँहरूले त्यस्तो बनाइदिनु भयो क्या, युवाहरूलाई झन्डै बोक्नुपर्ने बनाइदिनु भयो, पार्टी घरमा झन्डा हाल्नुपर्ने इन्भाइरोमेन्ट बनाइदिनु भएको छ तपाईँहरूले होइन। अनि मान्छे चाहिँ म एज अ म चाहिँ एउटा पोलिटिकल पार्टीको चाहिँ बाट आएको भन्ने इन्भाइरोमेन्ट बनाइएको छ क्या युवाहरूलाई चाहिँ। युवाहरू भनेको यो बच्चाहरू भनेको बच्चाहरूको ब्रेन सेट गरिरहेको छ, हामी एमालेको हौँ, हामी कङ्ग्रेसको हौँ, हामी माओवादीको हौँ भनेर घरबाट प्यारेन्टिङ नै त्यो गरेको छ। I think त्यो प्यारेन्टिङ पनि रङ, त्यो प्यारेन्टिङ पनि हुनु हुँदैन जस्तो लाग्छ कि। त्यो भएको भएर यी सानो सानो कुराहरू पनि तपाईँहरूले बुझ्नुहुनेछ। I think यो संविधान दिवसले हामीलाई धेरै कुराहरू सिकाएको छ र हामी यो धेरै यो संविधान आउनुको पछाडि ठुलो हाम्रो बलिदान छ, त्यसलाई चाहिँ हामी एकदमै आत्मसात गर्छौँ। यो 2000 हामी आज 82 सालमा छौँ। अर्को कुरा चाहिँ अनि तपाईँहरू कतिसम्म क्या अझ हामी पछि पनि डिस्कसन गरौँला, एउटा कर्मचारीले एउटा नोटिस पब्लिस गर्दा I think correct right or wrong I don't know गएर जागिर खोजिरहेको हुन्छ, त्यही पनि 1000 रुपियाँ दस्तुर त्यो लाउने गरिरहेको छ, यो चाहिँ बन्द हुनुपर्छ। र गुराँसको लागि चाहिँ 50% चाहिँ कोटा चाहिँ आरक्षण हुनुपर्छ है। गुराँस गाउँपालिकाले मिति 2082 साल 5 महिना 15 गते गरेको विज्ञापन, अस्ति भर्खर एउटा विज्ञापन भएछ, जो आन्दोलनकै लगभग त्यही दौरानकै क्रममा चाहिँ एउटा विज्ञापन भएको रहेछ। प्रकाशन गरिएको विज्ञापन भित्र विभिन्न पदका लागि विज्ञापन गरिएको रहेछ। त्यो विज्ञापनलाई चाहिँ डेट एक्सटेन्ड गर्नुपर्ने भनेको त्यसको मितिलाई चाहिँ के गर्नुपर्ने, एक्सटेन्ड गर्नुपर्ने र मिति थप भएन, मिति थप गर्नुपर्ने र आवेदनका लागि मिति थप गरिदिनु पर्ने। गुराँस गाउँपालिकाले युवा उद्यम, युवा स्वरोजगार तथा युवाको नेतृत्व विकास सम्बन्धी कार्यक्रम नीतिगत स्तरबाट है, नीतिगत स्तरबाट के गर्नुपर्ने। ओके, अर्को हाम्रो 6 नम्बर मागमा चाहिँ गुराँस गाउँपालिका हालसम्मका जनप्रतिनिधिहरू, गुराँस गाउँपालिकामा हालसम्म भनेको अहिलेसम्मका जनप्रतिनिधि तथा यहाँ कार्यरत कर्मचारीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने। उनीहरूको इन्कम स्ट्याटस के हो र उनीहरूको अब के हो त्यसको भनेको उनीहरूको सम्पत्ति विवरण चाहिँ के गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो है। युवा बेरोजगारका लागि तत्काल गुराँस गाउँपालिका युवा बेरोजगारको जुन समस्या छ त्यसलाई तत्काल समाधान गर्न गुराँस गाउँपालिकाले 100 जना बेरोजगार युवाहरूलाई रोजगारीको व्यवस्था गरिनुपर्ने भनेको गुराँस रिसेन्टली यो कमिटमेन्ट नै गर्नुपर्छ। 100 युथलाई चाहिँ के गर्नु पर्यो, रोजगारको चाहिँ व्यवस्थापन गर्नु पर्यो। के कसरी गर्ने, तपाईँलाई आइडिया चाहिन्छ भने हामी चाहिँ सेयर गर्छौँ, कसरी गर्न सकिन्छ त्यो आइडिया पनि हामी दिन्छौँ है। सो अर्को चाहिँ भनेको चाहिँ गुराँस गाउँपालिकाभरिका सरकारी, जुन गुराँस गाउँपालिकाभरि भएको सरकारी भौतिक संरचनाहरूको अनुगमन तथा प्रयोगको अवस्था मूल्याङ्कन गर्न युवाहरू सम्मिलित समिति गठन गर्नुपर्ने। कहाँ कहाँ बिल्डिङहरू बनाइएको छ, तिनीहरूको स्ट्याटस के छ, वर्किङ कन्डिसनमा छन् कि छैन, तिनीहरूको अवस्था के छ, त्यसको चाहिँ के गर्नु पर्यो, एउटा अनुगमन भनेको त्यसको चाहिँ भनौँ न त्यसको मोनिटरिङ र इभ्यालुएसन एउटा कमिटी एउटा रेडी गर्ने, त्यसले स्टाटस कहाँनिर के भइरहेछ, जस्तो कहाँनिर कोल्ड सेन्टर बनाइएको छ कि कोल्ड सेन्टरको अवस्था के छ, कहाँनिर चाहिँ तपाईँको चाहिँ तरकारी सङ्कलन केन्द्र बनाइएको छ, त्यसको अवस्था के छ, कसो व्यक्तिगत रूपमा फाइदा लिनुको लागि बनाइएको थियो कि कोही चाहिँ कार्यकर्ताहरूलाई चाहिँ भनौँ न उनीहरूलाई चाहिँ सान्त्वना दिनलाई बनाइएको थियो, त्यसको वर्किङ कन्डिसन के छ, त्यो चाहिँ के गर्नु पर्यो, त्यो समितिले चाहिँ त्यसले चाहिँ गर्छ। त्यसपछि के गर्ने भन्ने कुरा त्यो समितिले नै तपाईँको के गर्छ त्यो चाहिँ हुनु पर्यो है। अनि अर्को भनेको चाहिँ गुराँस गाउँपालिकाले हालसम्म दिएका अनुदान रकमहरू, अहिलेसम्म दिएका अनुदान रकमहरू र त्यसको अवस्था तत्काल सार्वजनिक गर्नु पर्यो। त्यसको स्ट्याटस के छ, अनुदानहरू दिएको छ गुराँस गाउँपालिकाले के के दिएको छ I don't know, तर के के छन् तिनीहरू, त्यसको स्ट्याटस के छ त्यो चाहिँ इमिडिएटली के गर्नु पर्यो तपाईँहरूले चाहिँ पब्लिकली अनाउन्स चाहिँ गर्नु पर्यो, यसको अवस्था यो भइरहेको छ, त्यसको विथ रिपोर्ट है। सो अर्को भनेको चाहिँ गुराँस पर्यटन बोर्डको स्थापना गर्नु पर्यो। हाम्रो गुराँस भनेको एकदमै टुरिज्म बेस्ड इकोनोमी भयो, टुरिज्म प्लेटफर्म हो क्या। यहाँ चाहिँ भनेको पर्यटकहरू चाहिँ भित्राउन सक्ने ठाउँ हो। अहिले पनि धेरै मान्छेहरू चाहिँ भनौँ न कर्णाली अथवा चाहिँ भनौँ न इन्डियाबाट चाहिँ नजिकबाट चाहिँ आउनेहरू गर्छ होइन। त्यसको लागि चाहिँ के गर्नु पर्यो, गुराँसमा चाहिँ पर्यटन बोर्डको स्थापना गरी तत्काल पर्यटन प्रवर्धनको लागि आवश्यक पूर्वाधार लगायत आवश्यक के के पर्छ होइन, त्यसका लागि चाहिँ निर्माण गर्नुपर्ने पर्यो है। गुराँसका कृषकहरूद्वारा उत्पादित वस्तु तथा सेवाहरू, यहाँ गुराँसमा जुन कृषकहरूले चाहिँ जुन उत्पादन गरेको वस्तु तथा सेवाहरू बजारीकरणका लागि गुराँस गाउँपालिकाले नै है त्यसको जिम्मा लिनु पर्यो। यहाँको किसानहरूले उत्पादन गरेका वस्तु तथा सेवाहरू, वस्तु अरू सेवाहरू पनि हुनसक्छ होइन, लाइक त्योहरू चाहिँ के गर्नु पर्यो, सम्पूर्ण जिम्मा गुराँस गाउँपालिकाले लिनु पर्यो। भनेको कहाँदेखि भनेको प्रोडक्सनदेखि चाहिँ त्यो उत्पादनदेखि चाहिँ बजारीकरणसम्मको जिम्मा गाउँपालिकाले लिनु पर्यो। त्यसको लागि समिति बनाउने अथवा के के गराउने त्यो चाहिँ बनाउनु पर्यो तुरुन्तै। त्यसपछि युवा उद्यमका लागि युवाहरूलाई चाहिँ भनौँ न अलिकति युवा उद्यमीहरूका लागि बिना तितो सहुलियत अनुदान तथा ऋणको तत्काल व्यवस्था गर्नु पर्यो। युवाहरूले चाहिँ अब रोजगार दिने कुरा त गरिनु पर्यो। कसैले चाहिँ होइन म चाहिँ अब सेल्फ इम्पावर हुन्छु लाइक होइन म आफैले केही गर्छु स्वरोजगार गर्छु हुन्छ भन्छ भने उनीहरूलाई ऋण तथा अनुदान के गर्न सकिन्छ, ऋण कति हामीले ऋण गर्न सक्छौँ, ऋण अनुदान ऋण मात्र होइन ऋण पनि अनुदान हुनु पर्यो। त्यसको लागि चाहिँ व्यवस्थापन गर्नु पर्यो, ऋण प्लस अनुदान है, दुईटा कुरा छ, ऋण र अनुदान तत्काल व्यवस्था गर्नुपर्ने। गुराँस खेलकुद समिति गठन गर्नुपर्ने। खेलकुद भनेको छ 20,000 30,000 पैसा हालेको छ, कहाँ भलिबल खेलायो के गर्यो कसो गर्यो थाहा छैन, त्यसको लागि के गर्नु पर्यो, खेलकुद समिति नै गठन गर्नु पर्यो। गुराँस खेलकुद समिति गठन गरी तत्काल गठन गरी चाहिँ आवश्यक रकम विनियोजन गर्नु पर्यो। त्यो गठन मात्रै गरेर भएन, त्यसलाई पैसा पनि चाहियो नि त काम त्यो खेलकुदहरू गराउनुलाई चाहिने इक्विपमेन्टहरू टुल्सहरू होला, त्यसको लागि चाहिँ रकम विनियोजन गर्नु पर्यो। छ भने ठिक छ, छैन भने गर्नु पर्यो आवश्यक अनुसार है। त्यो 20,000 रकमले गुराँसको खेलकुद हुन्छ भन्ने होइन, भनेको आवश्यक रकम चाहिँ विनियोजन गरी उक्त कार्यालय चाहिँ प्रत्येक वडाको प्रतिनिधित्व हुने गरी होइन, भनेको 1 देखि 8 को सबै वडाको प्रतिनिधित्व हुने गरी चाहिँ के गर्नु पर्यो, खेलकुद समिति गठन गर्ने, त्यसलाई काममा लगाउनु। अर्को भनेको गुराँस गाउँपालिकामा आउने सम्पूर्ण खाजा अब कार्यालयभित्र अथवा कार्यालयमा खाजा लगायत होइन, तिनीहरूको चाहिँ के गर्नु पर्यो, खाजाहरू ल्याउँदाखेरि यत्तिकै ल्याइरहेछ अथवा सामानहरू यत्तिकै किनिरहेछ, त्यसको टोटली कोटेसन हुनु पर्यो। कोटेसनद्वारा कसले सस्तोमा दिन्छ त्यो अनुसारको खरिद बिक्री गर्नु पर्यो है, खरिद गर्ने कामहरू गर्नु पर्यो। गुराँस गाउँपालिकाले सञ्चालन गर्ने तालिम सभा सेमिनारहरूमा आवश्यकता पहिचान गरी छनौट गर्नु पर्यो। यहाँ कस्तो भयो भने पोलिटिकली कसको नजिक छ, कसको नाता नजिक पर्छ, वडा अध्यक्षको नजिक को छ होइन, त्यस्तो मान्छेहरूलाई मात्रै कुनै पनि उहरूमा चाहिँ इन्भल्भ गराइदिने गरिरहेको छ कि निजी पर्सन को हो त होइन, आवश्यकता पहिचान गर्नु कसलाई आवश्यक छ कि दिनै पर्ने मान्छे को हो त। अनि कसैले भत्ता आउँछ भने को छ नजिक, ल भाइ आइज भत्ता आउँछ, तालिम आइज भनेको छ, नाम लेखाएको छ है, त्यो चाहिँ हुनु भएन भनेको निजी पर्सनहरू कसलाई चाहिन्छ त्यो चाहिँ हुनुपर्ने। अर्को युवा परिषद तत्काल गठन गर्नु पर्यो, युवा परिषद तत्काल गठन गर्नु पर्यो। र यो चाहिँ हामीले गुराँस गाउँपालिकाको कार्यालय, गुराँस गाउँपालिकाको अध्यक्षज्यूलाई चाहिँ हामीले यो चाहिँ हाम्रो मागहरू छ। र यसमा चाहिँ म के चाहिँ भन्न चाहन्छु भने यसमा चाहिँ ओपनली हामी अब डिस्कसन गर्छौँ। अब यसमा चाहिँ हाम्रो यो भनेको मानिटरिङ हुन्छ कि हुँदैन अध्यक्ष?
गरौँ न एउटा म्यानेज हजुरहरूले हजुरको गरौँ नत्र यहाँबाट गरौँ।
मानिटरिङ नै हुनुपर्छ, हामी रिटर्न नै चाहिन्छ होइन। यदि अब रिटर्नै हुने होइन भने अब के हो त्यही अनुसार गरौँ। हामी त्यो ओन्ली यो डिस्कसनको लागि त हामी डिस्कसनै गर्न चाहन्छौँ, धेरै गरिसक्यो हामीले डिस्कसन होइन, तपाईँले बुझिसक्नुभयो।
माइन्ड घरमै उपलब्ध गराइदिनु सक्नुहुन्छ माइन्ड।
अस्तिको हाम्रो त्यो जुन आक्रोश हेर्नुहोस् होइन, कति ब्लास्ट हुनुको रिजनको पछाडि के थियो भने यस्तै भयो कि डिस्कसन भयो सक्यो कि डिस्कसन भयो, मानिटरिङ नै हुनुपर्छ हामीलाई चाहिँ।